फागु पूर्णिमा अर्थात् होली पर्वलाई मर्यादित, अनुशासित र सुरक्षित रूपमा मनाउन जिल्ला प्रशासन कार्यालय काठमाडौँले विशेष निर्देशन जारी गरेको छ। निर्वाचन आचार संहिता लागू रहेको र सुरक्षा संवेदनशीलता बढेको भन्दै प्रशासनले यस वर्ष सार्वजनिक स्थानमा हुने गतिविधिमाथि कडाई गर्ने स्पष्ट पारेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना जारी गर्दै होलीका नाममा सार्वजनिक स्थलमा भेला भई होहल्ला गर्ने, झैझगडा गर्ने तथा मादक पदार्थ सेवन गरी सार्वजनिक शान्ति भङ्ग गर्ने कार्य निषेध गरिएको छ। कसैको इच्छा विपरीत रङ्ग दल्ने, लोला हान्ने, पानीको फोहोरा फाल्ने वा जबरजस्ती गर्ने जस्ता गतिविधिमा संलग्न पाइएमा कानुन बमोजिम कारबाही गरिने प्रशासनको चेतावनी छ। यसपटकको होली निर्वाचन अवधिसँगै परेको हुँदा निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्न प्रशासनले विशेष जोड दिएको छ। कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह, तस्बिर अङ्कित टी-सर्ट, टोपी, गम्छा, ब्याज, मास्क वा लकेट जस्ता सामग्री प्रयोग गर्न रोक लगाइएको छ। प्रशासनका अनुसार यस्ता सामग्री प्रयोग हुनु निर्वाचन प्रचारसँग जोडिन सक्ने भएकाले प्रतिबन्ध गरिएको हो। त्यसैगरी खुल्ला सडक र सार्वजनिक स्थानमा भिडभाड गर्ने, मेला महोत्सव आयोजना गर्ने, मञ्च बनाएर साङ्गीतिक कार्यक्रम सञ्चालन गर्ने तथा मादक पदार्थको बिक्री वितरण र सेवनमा समेत रोक लगाइएको छ। प्रशासनले नागरिकहरूलाई आफ्नै घरको कम्पाउन्डभित्र परिवार र आफन्तसँग मात्र होली मनाउन आग्रह गरेको छ। सामाजिक सद्भाव, आपसी सम्मान र शान्ति सुरक्षालाई प्राथमिकता दिँदै प्रशासनले मर्यादा विपरीत गतिविधि नगर्न सर्वसाधारणलाई अनुरोध गरेको छ। साथै नियम उल्लङ्घन गर्ने जो कोहीमाथि कडा कानुनी कारबाही गरिने स्पष्ट पारिएको छ। यस वर्षको होलीमा विगतका वर्षहरूभन्दा कडाई देखिए पनि प्रशासनले यसलाई निर्वाचनको स्वच्छता, शान्ति सुरक्षा र सार्वजनिक हितका लागि आवश्यक कदमका रूपमा प्रस्तुत गरेको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ। फागु पूर्णिमा अर्थात् होली पर्वलाई मर्यादित, अनुशासित र सुरक्षित रूपमा मनाउन जिल्ला प्रशासन कार्यालय काठमाडौँले विशेष निर्देशन जारी गरेको छ। निर्वाचन आचार संहिता लागू रहेको र सुरक्षा संवेदनशीलता बढेको भन्दै प्रशासनले यस वर्ष सार्वजनिक स्थानमा हुने गतिविधिमाथि कडाई गर्ने स्पष्ट पारेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना जारी गर्दै होलीका नाममा सार्वजनिक स्थलमा भेला भई होहल्ला गर्ने, झैझगडा गर्ने तथा मादक पदार्थ सेवन गरी सार्वजनिक शान्ति भङ्ग गर्ने कार्य निषेध गरिएको छ। कसैको इच्छा विपरीत रङ्ग दल्ने, लोला हान्ने, पानीको फोहोरा फाल्ने वा जबरजस्ती गर्ने जस्ता गतिविधिमा संलग्न पाइएमा कानुन बमोजिम कारबाही गरिने प्रशासनको चेतावनी छ। यसपटकको होली निर्वाचन अवधिसँगै परेको हुँदा निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्न प्रशासनले विशेष जोड दिएको छ। कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह, तस्बिर अङ्कित टी-सर्ट, टोपी, गम्छा, ब्याज, मास्क वा लकेट जस्ता सामग्री प्रयोग गर्न रोक लगाइएको छ। प्रशासनका अनुसार यस्ता सामग्री प्रयोग हुनु निर्वाचन प्रचारसँग जोडिन सक्ने भएकाले प्रतिबन्ध गरिएको हो। त्यसैगरी खुल्ला सडक र सार्वजनिक स्थानमा भिडभाड गर्ने, मेला महोत्सव आयोजना गर्ने, मञ्च बनाएर साङ्गीतिक कार्यक्रम सञ्चालन गर्ने तथा मादक पदार्थको बिक्री वितरण र सेवनमा समेत रोक लगाइएको छ। प्रशासनले नागरिकहरूलाई आफ्नै घरको कम्पाउन्डभित्र परिवार र आफन्तसँग मात्र होली मनाउन आग्रह गरेको छ। सामाजिक सद्भाव, आपसी सम्मान र शान्ति सुरक्षालाई प्राथमिकता दिँदै प्रशासनले मर्यादा विपरीत गतिविधि नगर्न सर्वसाधारणलाई अनुरोध गरेको छ। साथै नियम उल्लङ्घन गर्ने जो कोहीमाथि कडा कानुनी कारबाही गरिने स्पष्ट पारिएको छ। यस वर्षको होलीमा विगतका वर्षहरूभन्दा कडाई देखिए पनि प्रशासनले यसलाई निर्वाचनको स्वच्छता, शान्ति सुरक्षा र सार्वजनिक हितका लागि आवश्यक कदमका रूपमा प्रस्तुत गरेको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।